केजी गरेर अनि पूजा गर्ने यसमा चाहिँ। अनि आज गर्ने पूजा चाहिँ के हो, कसले चाहिँ यो रचना गर्नुभयो भन्दाखेरि तेर्तुन ग्युर्मे दोर्जे भन्ने हाम्रो टिबेटको एकदम ठुलो निङमा परम्पराको एकजना ठुलो गुरुले रचना गर्नुभएको ग्याप्सी। यो चाहिँ हामी पूजा गर्ने पुस्तक चाहिँ उहाँले रचना गर्नुभएको त्यस्तो छ। अनि ग्याप्सी चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि शाक्यमुनि गौतम बुद्धको टाइमदेखि नै सुरु भएको ग्याप्सी पूजा चाहिँ। अनि सुरु हुनुमा चाहिँ कारण के छ भन्दाखेरि धेरै कारणहरू छ। एउटा कारण के छ भन्दाखेरि देवताहरूको नै राजा इन्द्र भगवान्लाई अनि मारको यो जुन चाहिँ मारपुत्र भन्छ, यो ल्हाइ पुइतु के अरे होइन, छितकितु मारपुत्र भनेर, त्यसले चाहिँ उहाँलाई चाहिँ त्यो मारले चाहिँ पक्रेर उसलाई चाहिँ मृत्युको मुखमा पुगिसके। अनि त्यो पुग्दाखेरि चाहिँ अनि देवताको राजा इन्द्रले चाहिँ अनि शाक्यमुनि गौतम बुद्धको छेउमा गएर अनि रिक्वेस्ट गरेछ, अब यस्तो समस्याबाट छुटकारा पाउनुको के अरे, समस्याबाट छुटकारा पाउनुको के अरे अब उपाय के छ भनेर भगवान् बुद्धलाई चाहिँ अनि इन्द्र भगवान्ले चाहिँ रिक्वेस्ट गर्दाखेरि अनि भगवान् बुद्धले चाहिँ अब त्यतिखेर देखाउनु भएको मार्ग चाहिँ ग्याप्सी पूजा गरेर चाहिँ उहाँको त्यो समस्याबाट छुटकारा पाउनुभएको हो भनेर भनिन्छ। अरू पनि त्यसै धेरै गरेर अब टिबेटको राजा ठिसौँ देउचेन लगायत अनि त्यसपछि इन्डियाको राजा टिटी भन्ने जस्तो धेरै ठुल्ठुलो मान्छेहरूलाई त्यो के के समस्याहरू त्यस्तो अब अकाल मृत्यु हुने, अनि उनीहरू आफ्नो देशमा चाहिँ टाइममा पानी नपर्ने, पहिरो आउने, होइन, त्यो अब आफ्नो जनताहरूले सुख शान्ति नहुने जस्तो पाराको धेरै समस्याहरू आउँदाखेरि अरू अरू त्यो अबौध, बौद्ध भने कि अबौधको गलत मार्गमा लागेको गुरुहरूले चाहिँ अर्को अर्को मार्ग पनि देखाएको थियो। कोहीले चाहिँ अब मान्छे मारेर चाहिँ भोग दिनुपर्छ भने जस्तो, होइन, अनि कोहीले चाहिँ अब मन्त्रीको छोराहरू मार्नुपर्छ भने जस्तो, त्यस्तो पाराको गलत मार्गहरू देखाउँदाखेरि अनि त्यस्तो मार्ग चाहिँ ठिक होइन। यो ग्याप्सी, यो जुन चाहिँ शाक्यमुनि गौतम बुद्धले देखाउनु भएको मार्ग, यो ग्याप्सीको यो उपायबाट चाहिँ अनि त्यो खालको समस्याहरू शान्त पार्नुपर्छ भनेर आकाशबाट आफै यसरी के अरे आवाज आएर चाहिँ अनि यो ग्याप्सीको पूजा यसरी गर्नुको कारण चाहिँ यस्तो छ। अनि यो ग्याप्सी पूजा गर्दाखेरि अब के के चाहिँ फाइदा हुन्छ भन्दाखेरि जस्तै अब आफ्नो घर परिवारमा जहिले पनि झगडा भइबस्ने जस्तो, होइन, अनि आफ्नो गाउँठाउँमा चाहिँ अनि बाढी पहिरो बाली नाली बिग्रिने, वस्तु बाउ त्यसरी अब मर्ने जस्तो, होइन, राम्रो नहुने लगायत, अनि त्यसरी अब लोकेक भन्छ, लोकेक अब खड्को त्यो जस्तो। अनि त्यसपछि घरमा अरू कोही अब मान्छेहरू अब अकालमा मृत्यु हुँदाखेरि त्यो मर्नु नहुने दिनमा मर्ने भन्ने हुन्छ, मर्नु नहुने दिन बारमा मर्ने मृत्यु भएको, त्यसपछि मर्नु नहुने त्यस्तो नक्षत्रमा मरेको, त्यो कारणले गर्दाखेरि घरमा धेरै त्यो बेफाइदाहरू भइरहेको हुन्छ। त्यो कुराहरू पनि सबै ग्याप्सी पूजा गरेपछि चाहिँ शान्त हुन्छ भनेर यहाँ साकार न्याम्बाला शिव भनेर त्यसरी, त्यसपछि केक छक छेवा छुक्ने गोखा जुवा भनेर पुस्तकमा नै त्यसरी व्याख्या गरेको छ कि त्यो लगायत यो ग्याप्सी पूजा चाहिँ त्यो खालको समस्याहरू सबै अनि शान्त पार्छ भनेर भन्नुभएको छ। अनि ग्याप्सी पूजा गर्नु चाहिँ त्यो आफ्नो समस्याहरू शान्त पार्नुको लागि मात्रै गरेको हो कि त पुण्य सञ्चय गर्नुको लागि नै हो भन्दाखेरि ग्याप्सी पूजा चाहिँ अब आफ्नो समस्या शान्त हुने त भइहाल्यो, त्यसपछि पुण्य सञ्चय गर्नुको लागि पनि ग्याप्सी पूजा चाहिँ एकदम ठुलो पूजा हो भनेर यहाँ छेउमा भनेको छ कि। त्यो कसरी भनेको छ भन्दाखेरि यहाँनिर हामीले ग्याप्सी पूजा गर्दाखेरि पहिलो कुरा चाहिँ त्यहाँ हामीले 100वटा छाछा, 100वटा छाछा छ। त्यसपछि सेकेन्डमा गएर 100वटा स्याल्से त्यो तोर्मा, त्यसपछि थर्डमा गएर चाहिँ 100वटा बत्ती, त्यसपछि अन्तिममा गएर 100वटा त्यो ङार्ली भनेर त्यो मान्छेको स्वरूपमा त्यो चढाउँछ नि त। हो, त्यो चढाएको कारण त्यो चाहिँ एकदम ठुलो दान पनि हो भनेर दान के दान। अनि यहाँ के भनेछ भन्दाखेरि पहिलो कुरा चाहिँ कुदुङ साछा ताबी छिनलाप कि सेमचेन थाम्ची गेवा चुला चोपर ख्युची भनेछ। यो तपाईँले जुन चाहिँ जिन्दगीले अब यो जुन चाहिँ जो जसले ग्याप्सी गर्नुहुन्छ त्यो जिन्दगीले चाहिँ कस्तो खालको पुण्य सञ्चय गर्छ भन्दाखेरि त्यो 100वटा छाछा राखेर ग्याप्सी गरेको पुण्यले चाहिँ भविष्यमा गएर चाहिँ त्यो मान्छेले सबै प्राणीहरू चाहिँ 10 अकुशल कर्म छोडेर 10 कुशल कर्ममा चाहिँ प्रवेश गर्न सक्ने खालको त्यस्तो खालको पुण्य कमाउँछ अरे, होइन। त्यो सेकेन्डमा गएर चाहिँ मार्मे ग्या फुलबे सोनाम के सिमजेन थाम्जे मारिपी मुम्बा साने हिसेङा यो धन तोपर ख्युची भन्छ यहाँ। अनि सेकेन्डमा चाहिँ 100वटा बत्ती चढाएको पुण्यले चाहिँ के हुन्छ भन्दाखेरि अनि सबै प्राणीहरूको अज्ञानता चाहिँ हटेर अनि पञ्च ज्ञानको चाहिँ बोध गराउने एउटा शक्ति त्यस्तो खालको त्यो मिल्छ भनेछ कि, त्यस्तो प्राप्त हुन्छ भनेछ। त्यसपछि तोर्मा ग्या फुल्बी सोनाम गी सेमचेन थाम्चे मुगे कालवाले थार्बार ग्युर्चिक भने, तोर्मा भनेको स्याल्से, त्यो 100 वटा स्याल्से चढाएको पुण्यले, त्यसको प्रभावले गर्दाखेरि चाहिँ अनि भविष्यमा चाहिँ अब हामी आफै ग्याप्सी, जो मान्छेले आफू एकदम श्रद्धाको साथ ग्याप्सी गर्छ, त्यो व्यक्ति चाहिँ मुगे कालवा भनेको चाहिँ अनिकालको एउटा यस्तो खालको समय आउँछ, जुन टाइममा चाहिँ मान्छेको मासु नै मान्छेले खानुपर्ने जस्तो स्थिति, त्यस्तो खालको टाइममा चाहिँ हामी कहिले पनि जन्म लिँदैन भनेछ। त्यो ग्याप्सी गरेर तोर्मा 100 वटा चढाएको त्यो पुण्यले चाहिँ। अनि त्यसपछि ङार्लु ग्या फुल्बी सोनाम गी सेमचेन थाम्चे गेक गी नुबी लेन्छा དང་བུ་ལོན་ཐམས་ཅད་བྱང་བར་གྱུར་ཅིག भनेपछि के भनेछ भन्दाखेरि अन्तिमको त्यो एउटा तोर्मा छ नि मान्छेको स्वरूपमा बनाएको, त्यो तोर्माले चाहिँ, त्यो तोर्मा 100 वटा चढाएको प्रभावले त्यो पुण्यले चाहिँ के हुन्छ भन्दाखेरि अनि हामी सबै प्राणीहरूको, जिन्दाहरूको, जिन्दाको लगायत सबै अरू नै प्राणीहरूको चाहिँ अनि अकालमा मृत्यु हुने, होइन, आफूलाई धेरै बाधा विघ्नहरू, त्यो सबै चाहिँ त्यो 100 वटा तोर्मा चढाएको त्यसले शुद्ध हुन्छ भनेछ। अनि त्यसपछि दोदे सामो तोन्बी བྱིན་རླབས་ཀྱིས भनेछ। यहाँ दोदे सामो भनेको चाहिँ के हो भन्दाखेरि खासमा अघि हामीले यो ग्याप्सी पूजा गर्नुभन्दा अगाडि दोदे सामो, यो के अरे शेरब निङबो भनेर प्रज्ञापारमिता त्यो पढेको छ कि हो, त्यसको त्यो प्रभावले, त्यसको पुण्यले गर्दाखेरि चाहिँ जहिले पनि अब त्यो प्राणीहरू, सबै प्राणीहरू चाहिँ अनि धर्मको ध्वनिदेखि कहिले टाढा नहुने। छोकी खोर्लो भनेको चाहिँ धर्मको ध्वनि, अब धर्म चाहिँ जहिले पनि आफूले श्रवण गर्नु पाउने, सुन्नु पाउने, होइन? त्यस्तो खालको पुण्य चाहिँ अनि ग्याप्सी पूजा गरेको हामीले अघि शेरब निङबो भनेर त्यो हाट सूत्र प्रज्ञापारमिता त्यो पढेको, त्यसको पुण्य एकचोटि मात्र वाचन गरेको पुण्यले पनि त्यस्तो खालको भविष्यमा चाहिँ आफू लगायत सबै प्राणीहरू अनि धर्मको ध्वनिबाट कहिले टाढा नहुने, होइन? जहिले पनि धर्म श्रवण गर्नु पाउने त्यस्तो पुण्य प्राप्त हुन्छ भनेछ। त्यसपछि ग्याप्सी फुल्बी गेवी चवा दि भनेर अब यसरी ग्याप्सीको पूजा गरेको पुण्यले गर्दाखेरि आफू लगायत पूजा गराउने गुरुहरू, पूजा गराउने जिन्दा, पूजा गर्ने गुरु, त्यसपछि अरू नै सबै के अरे आफन्तहरू, ཡོན་གྱི་བདག་པོ་འཁོར་དང་བཅས་པའི་ལན་ཆགས་བུ་ལོན་ཐམས་ཅད་འཁོར་བར་གྱུར་ཅིག भनेको चाहिँ आफ्नो पहिलादेखिको ऋण, होइन, आफूले अरूलाई दुःख दिएकोहरू, होइन, अरू मान्छेलाई दुःख दिएर लुटेको, चोरेको केही छ होला हामीले यो जुनी नभए पनि पहिलाको आएको, पहिला पहिलाको जुनीमा त्यो कुराहरू सबै ग्याप्सी पूजा गरेर चाहिँ शान्त हुन्छ भनेर भनेको छ। अनि अन्तिममा गएर ཚོགས གཉིས རྫོགས ནས་བླ་ན་མེད་པའི་བྱང་ཆུབ་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ཐོབ་པར་གྱུར་ཅིག भनेको चाहिँ दुई पुण्य सम्भार सबै, यो पुण्य सम्भार र ज्ञान सम्भार भन्छ। त्यो सम्भार दुईवटा भएपछि मात्रै बुद्धको ज्ञान प्राप्त हुन्छ नि त। हो, त्यो पनि अनि ग्याप्सीको पूजाद्वारा अनि बिस्तारै सञ्चय हुन्छ भन्छ। अनि अन्तिममा चाहिँ बुद्धको ज्ञान प्राप्त हुन्छ। त्यस्तरी अब त्यो सोच्नुपर्छ कि अब आफ्नो समस्या चाहिँ ठिक पार्छु भन्ने मात्रै होइन कि ग्याप्सी पूजा गर्दाखेरि चाहिँ पुण्य सम्भार र ज्ञान सम्भार भने जस्तो कुराहरू, आफूभित्र भएको राग द्वेष मोहहरू पनि अलिकति कम हुन्छ भन्नुभयो। तर जुन चाहिँ मान्छेले त्यो पूजा गराउने मान्छेमा चाहिँ श्रद्धा चाहिँ हुनुपर्छ। अनि श्रद्धा छैन भने चाहिँ अलिक हुँदैन। श्रद्धाको साथमा गरे भने चाहिँ अनि आफ्नो समस्या त हट्ने भइहाल्यो, त्यो सँगसँगै आफ्नो पहिलादेखिको अब क्लेशहरू, होइन, पापहरू के छ तिनीहरू चाहिँ कट्छ भनेर भनेको छ है। त्यो हो। अनि अर्को कुरा चाहिँ अब यहाँनिर त्यो अब बिचको यो अघि यो 400 वटाको कुरा त मैले गरिहालेँ। बिचको चाहिँ अब हामी प्राणी भएपछि अब यो हाम्रो शरीरमा चाहिँ अनेक थरीको के अरे समस्याहरू आउँछ नि त, दुख बिमार हुन्छ, हाम्रो भित्रीको भित्री पञ्चतत्त्वहरू नमिलेर दुख बिमार हुन्छ गरी, होइन, अथवा चाहिँ भित्री पञ्चतत्त्व र बाहिरको लोको पञ्चतत्त्वसँग नमिल्दाखेरि फेरि केही समस्या हुन्छ। त्यो सबै समस्या चाहिँ अब हामीबाट टाढा पारेर चाहिँ हाम्रो सट्टामा चाहिँ अनि ल्युइ भनेर हाम्रो सट्टामा अब केटा र केटी बनाएको छ होइन यहाँ बिचमा, त्यो त्यस्तो बनाएर हाम्रो सट्टामा चाहिँ अब हाम्रो शरीरको सट्टामा चाहिँ त्यो बनाएर अनि त्यो दान दिएको। अनि छेउको चारवटा चाहिँ अनि चार मार भन्छ, पहेँलो, कालो, अनि रातो, सेतो हो, त्यसलाई चाहिँ चारवटा मार भन्छ। त्यो चारवटा मार पनि पहिला अघि भने जस्तै जहिले पनि प्राणीहरूलाई हित पुऱ्याउने हो, के अरे बाधा पुऱ्याउने हो कि, चारवटा मार चाहिँ। अनि त्यो चाहिँ पहिला शाक्यमुनि गौतम बुद्धले अब तिमी अब प्राणीहरूलाई दुःख नदिनु, बरु तिमीहरूलाई चाहिँ यो तोर्मा, स्याल्से अनि बत्ती, छाछा लगायत तिमीहरूलाई अब अनेक थरीको त्यो द्रव्य वस्तुहरू दान दिन्छु, तिमीहरू चाहिँ यो लिएर चाहिँ शान्त भएर आफ्नो ठाउँमा जानुहोस्, प्राणीहरूलाई चाहिँ दुःख नदिनु भनेर शाक्यमुनि गौतम बुद्धले आज्ञा गर्दाखेरि उहाँहरूले नै मान्नुभएको। अनि उहाँहरू पहिला शाक्यमुनि गौतम बुद्धले त्यो ग्याप्सीको पूजा प्रतिपादन गर्दाखेरि उहाँहरू ठ्याक्कै आएर चाहिँ बोलाउँदाखेरि उहाँहरू ठ्याक्कै आउनु भएर शाक्यमुनि गौतम बुद्धको हातको चारवटा औँला बस्नुभएको थियो पहिला। हो, त्यही कारणले गर्दाखेरि अहिले पनि त्यो शाक्यमुनि गौतम बुद्धको त्यो त्यहाँ हातको एउटा नमुना त्यो लेखेर अनि आफ्नो आफ्नो ठाउँमा त्यो राखेर अनि त्यो मार्मे, त्यसपछि त्यो तोर्मा, त्यसपछि छाछा, होइन, त्यसपछि त्यो अन्तिमको मान्छेको स्वरूप भएको ङार्लु, त्यो सबै चाहिँ उनीहरूले आफ्नो आफ्नै आफूलाई दान दिएर अनि उनीहरू खुसी भएर चाहिँ अनि अन्तिममा उनीहरू खुसी भयो भनेर सम्झेर त्यसरी मान्छेलाई फ्याल्दाखेरि अनि हरेक समस्याहरू समाधान हुन्छ भनेर भन्नुभएको छ त्यो। अनि अर्को कुरा चाहिँ यहाँ अब हामीले चढाउँदाखेरि त त्यो तोर्मा सानो सानो त्यो मार्मेहरू पनि थोरै अब कम्ती 100हरू मात्र चढाउँछ, तर यहाँ हामीले अघि नै त्यो झिलप गर्दाखेरि त्यो चाहिँ अब अनगिन्ती, त्यो पनि एकदम सफा त्यस्तो खालकोमा परिवर्तन गरेर अनि त्यसरी चढाउँछ पूजा गर्दाखेरि जहिले पनि त्यो हो। अनि लगायत अब ग्याप्सीको फाइदा अब त्यस्तो भनिहालेँ, अर्को त अब त्यस्तै हो। अनि ग्याप्सी पूजामा चाहिँ अब हाम्रो अघि भने जस्तै तन्त्र विधिबाट गर्ने पूजा र सूत्र विधिबाट गर्ने पूजाहरू छ। यो आज चाहिँ हामीले तन्त्र के अरे सूत्रको माध्यमबाट गर्ने पूजा चाहिँ हो। सूत्रको माध्यमबाट गर्ने पूजा भएको हुँदाखेरि यो चाहिँ शाक्यमुनि गौतम बुद्धले प्रवचन प्रतिपादन गर्नुभएको प्रज्ञापारमिताको सूत्रमा चाहिँ मेन पोइन्ट त्यसमा राखेर अनि त्यसो पूजा गर्छ। अनि अब त्यहाँ पढ्दै गर्दाखेरि तपाईँले पढ्दै गर्दाखेरि यसो त्यो गेडागुडीहरू त्यो कुराहरू यस्तो लिएर अब खासमा त यसो गर्दैमा त्यो जाने त होइन, तर पनि त्यो पढेको शब्द र तपाईँको सोचाइको त्यो भावनामा चाहिँ धेरै शक्ति आउँछ क्या। त्यो भएर यसो गरेर मेरो चाहिँ अब त्यो के अरे रोग बिमार नराम्रो कुराहरू होइन, यो यसपालिको अब अलिकति के छ खट्कोहरू को कोलाई चाहिँ सिसे दुईसुर के के छ त्यो कुराहरू सबै चाहिँ आज यो ग्याप्सीको पूजाले चाहिँ शान्ति भयो भनेर सम्झिने। अनि यस्तो गर्ने, यसो गरेर अनि त्यो थालमा ट्याक्कै त्यहाँ राख्नु।